विश्रामपछि पुनः स्वागत छ माउन्टेन खबरमा। अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा कालीकोट जिल्लाको प्रसङ्ग। कालीकोट जिल्लामा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार महेन्द्र बहादुर शाही विजयी हुनुभएको छ। कालीकोटकै अर्को प्रसङ्गमा विप्लव नेतृत्वको माओवादी पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको एउटा भिडियो सामाजिक सञ्जालमा अहिले चर्चामा छ। सबै संसदवादी दलहरू एक भए पनि र प्रचण्ड नै कालीकोटमा चुनाव लड्न आए पनि म चुनाव जित्छु। चुनाव हुनुभन्दा अगाडि नै सार्वजनिक उक्त भिडियोमा उहाँ कन्फिडेन्टका साथ कालीकोटमा चुनाव जित्ने दावी गरिरहनु भएको थियो। उहाँ सोही अनुसार 18 वर्षपछि ब्यालेटमा फर्किनुभयो। गुलाबको फूल चुनाव चिन्ह लिएर बिहिबार भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिएका प्रकाण्डले निर्वाचन अवधिभर जबरजस्त माहौल पनि तताउनुभयो। यद्यपि शुक्रबार सम्पन्न मतगणनाको अन्तिम नतिजा आउँदा उहाँको लज्जास्पद हार भएको छ। अब लागौँ दैलेखतर्फ। दैलेख क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसकी उम्मेद्वार बासना थापा प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको छ। सुर्खेततर्फ लागौँ। सुर्खेत क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका विष्णु बहादुर खड्काले निरन्तर लिड गरिरहनु भएको छ। सुर्खेतको अर्को प्रसङ्ग, प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत सुर्खेत क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना जारी छ। सार्वजनिक भएको पछिल्लो मत परिणाम अपडेट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार रमेश कुमार सापकोटाले अग्रता लिइरहनु भएको छ। अब लागौँ रुकुम पश्चिमतर्फ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत रुकुम पश्चिम भएको निर्वाचनको मत परिणाम अनुसार नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार गोपाल शर्माले अग्रता लिइरहनु भएको छ। रुकुम पश्चिमकै अर्को प्रसङ्ग, रुकुम पश्चिमको चौरजहारी नगरपालिका 5 मा प्रतिनिधि सभाको मतगणनाका क्रममा विवाद देखिएको छ। उम्मेद्वार गोपाल शर्माको आफ्नै वडा चौरजहारी 5 मा मुचुल्का गरिएको भन्दा 100 भन्दा बढी अतिरिक्त मतपत्र फेला परेका छन्। माउन्टेन खबरमा अब स्थानीय खबरको पालो। सबैको चासोको केन्द्र बनेको जुम्लामा पनि मतगणना जारी छ। जुम्ला जिल्लामा जारी मतगणनामा 5 पालिकाको मतगणना सम्पन्न भएको छ। कनका सुन्दरी, सिजा, हिमा, तिला र तातोपानी गाउँपालिका र त्यसै गरेर चन्द्रनाथ नगरपालिकाको 1 देखि 4 सम्मको मतगणना सम्पन्न भएको छ र 5 को हुँदैछ। त्यसै गरेर 5 को हुँदैछ भने 6 देखि 10 सम्मको र पातारासी र गुठीचौरको अब बाँकी छ। मतगणना सम्पन्न हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र शाही अग्रस्थानमा हुनुहुन्छ भने नरेश भण्डारी राप्रपाका शाहीलाई पछ्याउँदै हुनुहुन्छ। हाम्रा सहकर्मी मित्र नौरती नेपाली मुख्य निर्वाचन अधिकृतको कार्यालय मतगणना स्थलमा हुनुहुन्छ र उहाँले दिएको यो पछिल्लो रिपोर्ट 9:30 बजेसम्मको रिपोर्टमा जम्मा 27,683 मत जुम्लामा यो मतगणना भइसकेको छ। त्यसमा चाहिँ नेकपा एमाले 3,355 मत ल्याएको छ भने नेपाली काङ्ग्रेसले 4,352, नेपाली कम्युनिस्ट पार्टीले 7,015, राष्ट्रिय स्वतन्त्र पार्टीले 261, राष्ट्रिय प्रजातन्त्र पार्टीले 10,992, नेपाल मजदुर किसान पार्टीले 310, प्रगतिशील लोकतान्त्रिक पार्टीले 103, नेपाल जनता पार्टीले 30, नेपाल कम्युनिस्ट पार्टीले 59, स्वतन्त्रले 13 र बदर मत 1,193 रहेको छ। माउन्टेन खबरमा अब अन्तर्राष्ट्रिय खबर। इन्डोनेसिया सरकारले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। अनलाइन पोर्नोग्राफी, साइबर बुलिङ, ठगी र इन्टरनेटको लत बढ्दै गएको भन्दै बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने तयारी गरेको सञ्चार मन्त्री मेउत्या हफिदले बताउनु भएको समाचार संस्था एएफपीले जानकारी दिएको छ। अब खेल खबर। भारतले 2020 विश्वकपको फाइनलमा आइतबार न्युजिल्यान्डको सामना गर्दैछ र यस क्रममा उसका सामु डिफेन्डिङ च्याम्पियनका रूपमा उपाधि रक्षा गर्ने पहिलो टिम हुने अवसर हुनेछ। तर त्यस अवसरमा भारतीय टिम उल्टै दबावमा हुनेछ, किनभने उसमाथि उपाधि जित्नका लागि पुरा देशको दबाव हुनेछ। माउन्टेन खबरको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। झापा 5मा बालेन शाह ओली भन्दा 28,991 मतले अगाडि।
चितवन 3मा पनि सोभिता गौतम जित नजिक, 25,000 भन्दा बढी मतान्तर। म्याग्दीमा भारी मतान्तरले स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी। रासोपा सभापति रवि लामिछाने पनि भारी मतले विजयी। जुम्लामा 5 पालिकाको मतगणना सम्पन्न हुँदा ज्ञानेन्द्र शाही अग्रस्थानमा, नरेश भण्डारी राप्रपाका शाहीलाई पछ्याउँदै। र इन्डोनेसियाले पनि 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने। 2020 विश्वकपको फाइनलमा न्युजिल्यान्डको सामना गर्दा भारतलाई उल्टै दबाब। हवस् त, अहिलेलाई बिहान 10 बजेको माउन्टेन खबर यति नै। भोलि बिहान 10 बजेको माउन्टेन खबरमा भेट हुने नै छ। अहिलेको लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकायालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।